Guys, today I am making my first pay out request है मेरो फन्ड ड्रागनबाट। अनेस्टली भन्दा यो चाहिँ एकदम स्पेसल छ यो मोमेन्ट चाहिँ, किनकि अब यत्रो कति महिना भन्दा नि लगभग वर्ष त भयो, तर मेरो ठ्याक्कै प्रोफर्म मात्रै ट्रेड गरेको चाहिँ, प्रोफर्मबाट मात्रै सुरु गरेको चाहिँ एराउन्ड 6-7 मन्थ भएको छ। सो त्यसबाट चाहिँ मैले एकदम छिटो छिटै भनौँ, यो एकदम छिटै प्रोसेस हो। मान्छेहरूलाई 2-3 वर्ष लाग्छ, तर यत्रो टाइममा पे आउट निकाल्नेसम्म आएको छु म फर्स्ट पे आउट। अब यस पछाडि पनि झिक्न मिल्छ, सक्छु कि सक्दिनँ मलाई अझै, किन हो यो जुन यो आज पे आउट निकालिरहेको छु हो त्यो चाहिँ एकदम मलाई एज अ लक नै हो कि जस्तो लागिरह होइन। अब हेरौँ, अब दुई तिनवटा पे आउट निकाल्न सकेँ भने चाहिँ अब it's not about lock होइन, मेरो स्किलै होला। तर मलाई अझै बिलिभै भएको छैन कि मैले अझै 2% बनाएको छु भनेर क्या, रियल मास्टर अकाउन्टमा पनि। सो एकदम मोमेन्ट चाहिँ एकदम स्पेसल छ यो। सो तर अब हेरौँ के हुन्छ। अब पे आउट रिक्वेस्ट गर्नलाई चाहिँ फ्युचरमा है, त्यस पछाडि अब पे आउट रिक्वेस्ट गर्न चाहिँ के रहेछ भन्दाखेरि नेपालमा चाहिँ $500 फन्डिङ पिप्सबाट चाहिँ, स्पेसली फन्डिङ पिप्सबाट चाहिँ $500 भन्दा मुनि झिक्न नमिल्दो रहेछ है। त्यो चाहिँ अब मैले पनि भर्खर थाहा पाएको, अनि मैले टिकटकमा पोस्ट पनि गरेको थिएँ यो बारे। सो के रहेछ भन्दाखेरि $500 भन्दा नमिल्दो रहेछ राइजबाट। अब क्रिप्टोबाट त मिल्छ, तर म क्रिप्टो चाहिँ अलिक युज गर्न चाहिनँ, किनकि अब इलिगल भन्छन् मान्छेले होइन। अब इलिगल भन्छन् होइन, इलिगल छ नै हो भन्न त गुगलमा सर्च गऱ्यो भने पनि देख्न सकिन्छ। तर अब क्रिप्टोबाट मिल्दैन, त्यही भएर मैले अहिले गर्न चाहिँ फेरि म क्रिप्टोबाटै गरेँ, किनकि कसरी झिक्न लागेको भन्दाखेरि यदि मैले यहाँबाट मेरो साथीको एड्रेस हालेँ भने, मेरो फन्डिङ पिप्सलाई मैले मेरो साथीको बाइनेन्सको वालेटको एड्रेस दियो भने उसकोमा आउने हो, र उसले मलाई चाहिँ अर्कै पैसा अथवा त्यही पैसा आइसकेपछि चाहिँ मलाई हालिदियो भने it's not illegal क्या। त्यस पछाडि त्यो प्रोसेसबाट चाहिँ मिल्यो। सो त्यो प्रोसेस चाहिँ मैले फलो गर्न लागेको अहिले होइन। सो अहिले म करेन्टली 2% अप छु। अब धेरैले भन्न सक्नुहुन्छ कि 2% अब 5,000को 2% किन झिक्न लागेको, $100 त हो भन्नु होला। तर अब यत्रो $100को कुरा होइन कि it's about the pay out क्या, it's not about the money रहेछ क्या। अब $100 पनि झिकौँ न, किनकि it's my first pay out है। त्यो फिलिङ चाहिँ लिन मन छ क्या मलाई, अब कस्तो हुन्छ भन्ने कुरा हो। त्यही भएर अब मेरो 15 अगस्त त 15 अगस्तमै पे आउट झिक्न मिल्थ्यो, तर अहिले 26 अगस्त भइसक्यो, किनकि म एकचोटि ब्रेक इभनमा गएको थिएँ फेरि अस्ति एउटा ट्रेड लिएर। हेर्नु सक्नुहुन्छ 13 अगस्तमा मैले एउटा ट्रेड लिएको थिएँ, त्यसले गर्दा चाहिँ म ब्रेक इभनमा भएको थिएँ। सो त्यस पछाडि फेरि एउटा ट्रेड लिएर अहिले म 2% करेन्टली 2% अप छु। सो 2% अप भएर चाहिँ अब झिकौँ न भनेर मात्रै हो आज, किनकि ट्युसडे पनि हो। सो ट्युसडे मात्रै झिक्न मिल्दो रहेछ। र नेपाली टाइम भनेको एराउन्ड 10:45देखि 20:45सम्म चाहिँ झिक्न मिल्छ फन्डिङ पिप्सको एकाउन्टकोबाट। सो त्यस्तै भएर चाहिँ अब आज झिक्न लागेको छु। अब अरू हेर्नु पर्दाखेरि टोटल चाहिँ मेरो 6 डेज चाहिँ विनिङ डेज रहेछ, 6 डे विनिङ डे र 5 डे चाहिँ लुजिङ डे रहेछ होइन। सरी कन्सिस्टेन्सी नै हो, तर मैले धेरै गल्ती गरेको छु यसमा। अब होप नेक्स्ट टाइम चाहिँ मैले अब यत्रो यत्रो लस नहुनुपर्ने हो, 118को लस, 52 65को लस नहुनुपर्ने हो, त्यो अलिक कम हुनुपर्ने हो। अलिकति रिस्क म्यानेजमेन्ट चाहिँ पुगेको थिएन, त्यही भएर पनि अब 2%मै हो। अब यो पे आउट झिकेपछि I will target for 5% profit है, पे आउट झिक्नलाई नेक्स्ट मन्थमा। सो त्यही भएर अहिले चाहिँ 45% यति भयो भने झिकौँ भनेर मात्रै हो। सो त्यति झिक्नको लागि चाहिँ अब के गर्नु पर्छ, प्रोसेस के छ भन्दाखेरि रिक्वेस्ट रिवार्डमा जाने। सो रिक्वेस्ट रिवार्डमा गएर यहाँ हेर्न सक्नुहुन्छ कि 10:45 र 20:45 टाइम र ट्युसडे मात्रै झिक्न मिल्छ, रिक्वेस्ट गर्न मिल्छ फन्डिङ पिप्सलाई। त्यस पछाडि सबै ट्रेड क्लोज हुनु पऱ्यो र 15 मिनट्स चाहिँ पर्खिनु पऱ्यो एउटा कुनै क्लोज गरेको छ भने ट्रेड। सो अनि minimum reward eligibility at least 1% चाहिँ हुनु पऱ्यो। सो म अहिले 2% अप छु, त्यो not a big deal. So अनि राइज पेमेन्ट मिनिमम भने चाहिँ राइज पेमेन्टमा चाहिँ नेपालमा मिल्छ, त्यसको लागि चाहिँ $500 चाहिन्छ मिनिमम। सो त्यो चाहिँ अब अलिक पोसिबल छैन 5,000को एकाउन्टमा। सो त्यस पछाडि यहाँ गएर क्रिप्टोमा जाने हामी। सो क्रिप्टोमा गएपछि मेरो साथी, मेरो आयरल्यान्डको एउटा साथी छ, मेरो ट्रेडिङ पार्टनर हो, हामीले सँगै सुरु गरेको ट्रेडिङ। ऊ चाहिँ अब खासै त्यस्तो खासै टिकटकमा खासै कन्टेन्ट चाहिँ हाल्दैन, मै हालेर आउँछु ऊ नभ्याएर। सो तपाईँहरूले वाट्सएप कम्युनिटीमा हेर्नुभयो भने वाट्सएप कम्युनिटीमा ऊ एडमिन छ, ऊ तपाईँहरू त्यसमा जोइन गरेर उसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो त्यस पछाडि के छ भन्दाखेरि अर्को वालेट एड्रेस भयो एउटा। सो वालेट एड्रेसमा अब साथीले मलाई वालेट एड्रेस दिन्छ, म यहाँ पेस्ट गरिदिन्छु र त्यस पछाडि यहाँ गएर अमाउन्ट हाल्ने $100। So VAT number optional छ, यो हालिराख्नु पर्दैन। सो यदि हामीले यहाँ हेऱ्यौँ भने, सरी 100, सो हामीले यहाँ हेऱ्यौँ भने $100 हो मेरो टोटल एकाउन्ट प्रफिट। र यो 1.53 चाहिँ मैले अस्ति लस एउटा रुल भायोलेट गरेको थिएँ, त्यसको कारणले चाहिँ यो माइनस हुन्छ मेरो ट्रेड प्रफिटबाट। सो त्यस पछाडि 5000 रिमेनिङ ब्यालेन्स हुन्छ। मेरो 100% रिवार्ड पर्सेन्ट हो, त्यही भएर मेरो $100मा $10 चाहिँ सर्भिस फी, एज सर्भिस फी काटेर जम्मा $90 चाहिँ मेरो साथीको अकाउन्टमा आउँछ। अब सबै चार्जेसहरू चाहिँ उनीहरू अब आफ्नै पैसाबाट काटिन्छ। लु त्यो कति आउँछ भनेर चाहिँ म यस पछाडि भन्नेछु उसकोमा आइसकेपछि। सो यो भिडियो चाहिँ I guess मेरो एकाउन्टमा आइसकेपछि मात्रै पोस्ट गर्नेवाला छु, किनकि मेरो एकाउन्टमा कति आयो आयरल्यान्डबाट यहाँ मेरोमा चाहिँ कति चाहिँ आउँछ होला भनेर त्यो चाहिँ म सबै डिटेल्सहरू एउटै भिडियोमा समअप गरेर हालिदिन्छु। सो यही हो। अब यहाँनिर वालेट एड्रेस आयो, वालेट एड्रेस पेस्ट गर्छु र त्यस पछाडि रिक्वेस्ट रिवार्ड गर्ने यो सब चेकबक्स गरेर। सो that's it. अब नेक्स्ट प्रोसेस चाहिँ यस पछाडि म भन्छु है। छ है। मैले 5:14मा रिक्वेस्ट गरेको थिएँ पे आउट। सो प्रोसेस भइसकेको छ। 5:14मा रिक्वेस्ट पे आउट गरेर अहिले चाहिँ 7 बजेछ, मिन्स 2 घन्टा पनि लागेन मलाई यो पे आउट आउनलाई चाहिँ। धेरै जस्तोले मलाई चाहिँ अब अलिक टाइम यहाँ एराउन्ड हेर्न त मिलेन। करेन्ट टाइम गऱ्यो भने हामीले यहाँ 19:20 means 9:10, 19:10 means 7, 7:10 बजेको छ। सो 5:14मा चाहिँ रिक्वेस्ट गरेको, 5:14मा रिक्वेस्ट गरेर 7:10मै आएको छ, मिन्स ठ्याक्कै 2 घन्टा जति चाहिँ लाग्यो। 2 घन्टामा चाहिँ प्रोसेस भयो। सो
धेरैजनाले चाहिँ भनिराख्नु भएको थियो कि पे आउट चाहिँ फन्डिङ पिप्सले चाहिँ अलिकति पे आउट डिले गर्छ अथवा अलिकति ढिलो दिन्छ अथवा क्यान्सल गरिदिरहेको हुन्छ भन्ने कुरा। त्यो चाहिँ खासै मेरो केसमा चाहिँ भएन। अब तपाईँहरूकोमा त्यस्तो भनेको छ भने I guess अब त्यो केही रुलै ब्रेक गर्नुभएको हुन्छ कि अब केही प्रब्लम हुन्छ भने चाहिँ हो, त्यसको लागि चाहिँ अब कन्ट्याक्ट गर्दा हुन्छ कस्टमर सपोर्टमा। मेरो चाहिँ यस्तो, मेरो चाहिँ आयो। सो यति भन्दै अब कुन कुन ट्रेडले भएको मैले यो पे आउट झिकेको थिएँ हो, त्यो चाहिँ म नेक्स्ट भिडियोमा भन्छु। So till then